हेलो एभ्रिवान, म चाहिँ युएसमा होइन एज एन इन्टरनेसनल स्टुडेन्ट है। अनि अहिले चाहिँ अब युएसको कन्ट्री सिचुएसन तपाईँहरू सबैलाई नै थाहा नै होला होइन। अहिले अब अलि राम्रो सिचुएसन छैन for students, for asylee, for like illegals, सबैजनालाई नै एकदमै सिचुएसन अलि राम्रो छैन, पहिला जस्तो इजी छैन होइन। अनि अहिले अब धेरै मान्छे मतलब स्ट्रेसको माहौल छ। ल अब जति पनि नेपालमा हुनुहुन्छ, उहाँको अब जति पनि आफन्तहरू हुनुहुन्छ, उहाँहरूले पनि अब टेन्सन लिनुहुन्छ। अब यहाँ मेरो रिलेटिभ्सहरू, मेरो अब फ्यामिलीहरूले पनि फोन गर्नुहुन्छ, फ्रेन्ड्सहरूले के छ, कस्तो छ, यस्तो रहेछ, यताउता भनेर सोधिरहनुहुन्छ होइन। त्यही भएर अब अहिलेको लागि चाहिँ स्टुडेन्ट्सहरूको हकमा भन्नुपर्दा चाहिँ अब स्टुडेन्ट्सहरूलाई चाहिँ प्रब्लम अब उनीहरूलाई के भन्छ अरे, स्ट्याटस वाइज चाहिँ केही पनि प्रब्लम छैन होइन। उनीहरू बस्न मजाले हामीसँग अब भिजा भएरै आउने हो, 5 इयर्सको भिजा हुन्छ, भिजा आउने हो। हामीलाई हिँड्दा यताउता अरू केही पनि बस्नलाई केही पनि प्रब्लम होइन। प्रब्लम चाहिँ कहाँ छ भने तपाईँको अब जति पनि इन्टरनेसनल स्टुडेन्ट्सहरू जुनै पनि भिजामा आउने मान्छेले चाहिँ यहाँ चाहिँ काम गर्नुहुन्छ। काम गर्दा चाहिँ अब तपाईँको अब क्यासमा काम गर्नुहुन्छ। जति पनि अब इन्डियन, पाकिस्तानीहरू, नेपालीहरू नै उनीहरूको अब स्टोर्सहरूमा चाहिँ तपाईँलाई अब क्यासमा काम गर्नुहुन्छ। अब क्यासमा काम गर्नु भएपछि चाहिँ त्यो चाहिँ अब यो युएस लले फर अब F1 स्ट्याटसहरूकोहरूलाई, मतलब स्टुडेन्ट भिजाहरू जति पनि आउनु भएको छ विद्यार्थी भिजामा, उनीहरूलाई चाहिँ त्यो चाहिँ यहाँको ल अनुसार चाहिँ दिँदैन काम गर्नलाई त्यसरी होइन। अनि उहाँहरू चाहिँ अब हामीहरू पनि सबैजना चाहिँ अब काम गर्छौँ त्यसरी क्यासमा होइन। अब त्यो चाहिँ अब राम्रो होइन। अब यहाँको क्यासमा काम गरेपछि तपाईँले यहाँ सरकारलाई अब तपाईँले ट्याक्स जुन दिनुपर्ने थियो, ट्याक्स त्यो दिनु भएन। प्लस अब तपाईँको अब नेपालबाट चाहिँ अब तपाईँको जति पनि ब्याङ्क ब्यालेन्स यताउता बनाएर म केपेबल छु, मेरो के अरे मेरो युनिभर्सिटीको जति पनि एक्सपेन्सेसहरू हुन्छ म के तिर्नलाई केपेबल छु, मेरो मम्मीले यो गर्नुहुन्छ, ड्याडीले यो गर्नुहुन्छ, बिजनेस छ, यस्तो उस्तो भनेर नै आउने हो हामीहरू होइन। अनि त्यसले गर्दा चाहिँ अब यहाँ आएपछि चाहिँ अब त त्यसलाई चाहिँ अब यहाँ आएर काम गर्ने, अब उल्टै काम गरेर कलेज फी गरेर पनि फेरि नेपाल पनि पैसा पठाउने खालको अब त्यो चाहिँ अब त्यही त हो नि। नेपालबाट अब यहाँ आउने भनेको पढ्नुभन्दा पनि मेन कुरा अब फ्युचर, अब पैसा कमाउने भन्ने हिसाबले आउने हो। अब यो चाहिँ अहिले चाहिँ म स्टुडेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ एक त प्यारेन्ट्सहरूले बुझिदिनु पऱ्यो होइन। अब अहिले सिचुएसन के छ, आज र एकछिनलाई हेरेर हुँदैन, भोलि फ्युचरमा भोलि उसले पढिसकेपछि, उसको आफ्नो भइसकेपछि उनीहरूलाई राम्रो हुन्छ, कमाउला, अहिलेभन्दा धेरै कमाउला। अब अहिलेको भनेको सानो अमाउन्ट हो होइन, अनि त्यो अब टेम्पोररी हो, पछि फ्युचरलाई असर पार्छ। अब यहाँबाट डिपोर्ट गरिरहेछ भन्छ मान्छेहरू पनि, अब त्यसमा पनि अब स्टुडेन्ट्सहरू अब स्टोरहरूमा काम गरेको यताउता आइडी माग्दा, अब एडी कार्डहरू माग्दाखेरि, मतलब वर्क पर्मिटहरू माग्दाखेरि छैन भने चाहिँ अब उनीहरूलाई पनि प्रब्लम हुनसक्छ होइन। अब अस्ति अघि भर्खर एउटा न्युज हेरेको थिएँ मैले, त्यसमा चाहिँ तपाईँको इन्डियन रहेछ, इन्डियन चाहिँ असाइलम भएर नेपालबाट आएर नेपाल थ्रु अब जसरी इन्डिया गएको अनि नेपालबाट चाहिँ नागरिकता मात्रै देखाएर जाने त्यस्तो हुन्छ नि त। अनि त्यसले पनि त्यस्तै गरेको रहेछ। अनि त्यसपछि के अरे पक्रेछ तपाईँको एयरपोर्टमा, इमिग्रेसनमा दुईजना रहेछन्। उसको खोइ को एउटा रिलेटिभ चाहिँ को चाहिँ अब सिटिजन थियो अरे, उसलाई जानु दिएछ। ग्रिन कार्डमा भएको उसलाई चाहिँ यो नेपाल गएको अरे इन्डिया गएको भनेर सोध्यो अरे, अनि होइन भनेर झुट बोलेछ उसले। अनि झुट बोल्दाखेरि चाहिँ तपाईँको उसले के अरे, अनि त्यो जति पनि हामीले सामानहरू अब नेपाल जाँदा इन्डिया जाँदा चाहिँ तपाईँहरूको अब सामानहरू ल्याइन्छ, त्यसमा अब लेबलहरू हुन्छ, कहाँको ट्याक्स हो के हो, अब अमाउन्टहरू लेखेको हुन्छ, सबै आफ्नो भाषामा लेखेको हुन्छ। अनि उसले त्यहाँबाट थाहा पाएको रहेछ। अनि थाहा पाउँदाखेरि चाहिँ तपाईँको उसलाई चाहिँ अनि यहाँ यस्तो छ, प्रडक्ट्सहरू छ तेरो इन्डियामा गरेको, उहाँको उहाँबाट किनेको भन्दाखेरि होइन, मेरो रिलेटिभहरूले ल्याइदिनु भएको इन्डियाबाट भनेर भनेछ उसले होइन। नेपालबाट, सरी, नेपालबाट, नेपालको सामान, नेपालको मान्छेहरूले चाहिँ इन्डियाबाट ल्याइदिएको, मलाई गिफ्ट, एज अ गिफ्ट ल्याइदिएको भनेर भनेछ होइन। अनि उसले त्यसो भन्दा चाहिँ अनि उसलाई धेरै नै टाइमसम्म होल्ड भएछ। अनि प्लस तपाईँको उसको फोन जस्तो अब त्यहाँ इमिग्रेसनमा उसलाई शङ्का लागेपछि त सबै हेर्नु भयो। अनि हेर्ने भएपछि चाहिँ तपाईँको फोनमा चेक गर्दाखेरि चाहिँ त्यो तपाईँले अब जति जहिले अब नेपाल इन्डिया गएपछि चाहिँ तपाईँले अब सिम कार्ड युज गर्नुहुन्छ नि त। ऊ नेपाल आयो, नेपाल आएपछि नेपालको उसबाट चाहिँ कि अब बाई के अरे त्यो बाई रोड जाँदा पनि भयो नेपालबाट त इन्डिया। अब इन्डिया नेपालीलाई नि त्यही नै हो, नेपाल इन्डिया जाने अनि इन्डियाबाट आउने, यसरी देखाउनु, पासपोर्टमा चाहिँ नदेखाउने भन्ने कुरा हुन्छ। अनि त्यसले गर्दा चाहिँ अनि त्यसमा चाहिँ तपाईँले अब त्यो गर्नु पऱ्यो अब। अनि त्यसले, सरी, म कहाँ थिएँ? अनि देखाएछ। अनि त्यसको चाहिँ के भेटेछ भने अब तपाईँले त्यो नेपाल आयो, नेपालमा सिम कार्ड आएर युज गर्यो कि नै, इन्डिया गएपछि चाहिँ तपाईँले सिम कार्ड हाल्दाखेरि चाहिँ अब welcome to India यस्तो के के भनेर तपाईँको त्यो एउटा confirmation kind of welcome message जुन तपाईँको टेलिकम के हुन्छ हौ, आइडिया के के भन्ने सिम हुन्छ नि इन्डियामा, उनीहरूले त्यो पठाएको टेक्स्ट चाहिँ त्यो उसले डिलिट गरेको रहेन रहेछ। अनि त्यसले चाहिँ पक्रेर हेर्नु, अनि त्यसपछि त्यसलाई त्यो इन्डिया गएको भन्ने उसलाई भएछ। अनि अब उसलाई अब डिपोर्ट गर्ने प्रोसेसमा हो अरे। अनि उसको जो उसँग थियो, उसको नेफ्यू कि बहिनी के हो होइन, निस के हो, I don't know होइन। तर उसले चाहिँ बाहिर आएर वकिल राखेर बुझ्दाखेरि चाहिँ के कारणले गर्दा चाहिँ हो त भन्दाखेरि चाहिँ यसरी रहेछ भनेर त्यो डिटेल्सहरू चाहिँ दिएछ। अब उसलाई चाहिँ डिपोर्ट गर्ने हो अरे। त्यही भएर अहिले पनि जति पनि ट्राभलर्स हुनुहुन्छ, युएसबाट, के अरे, युएसबाट नेपाल जाने, नेपाल इन्डिया पस्ने अथवा इन्डिया जाने नेपाल पस्ने भन्ने यस्तो यो कन्सेप्ट छ, दुनियाँ सामान ल्याउनुहुन्छ, नेग्लिजेन्सी गर्नुहुन्छ। अहिलेको सिचुएसनमा चाहिँ ल चाहिँ एकदमै स्ट्रिक्ट भएको छ भनेपछि कतिसम्म रिसर्च गरेर रहेछ त, गएर तपाईँको प्रडक्ट्सहरू हेरेर तपाईँको के अरे कहाँ गएको छ सिम कार्डको टेक्स्ट मेसेज भनेपछि तपाईँलाई there is no way कि तपाईँ छुट्नुहुन्छ अथवा केही गर्नुहुन्छ। त्यही भएर अहिलेको लागि अहिलेको जुन सिचुएसन छ, किनभने तपाईँले असाइलम गर्दा चाहिँ तपाईँले अब सेफ भएन, मलाई यहाँ मेरो कन्ट्रीमा सेफ भएन यताउता भनेर भन्ने, अनि तपाईँ त्यहीँनिर जाँदाखेरि त फ्रड भयो। भोलि तपाईँ हाम्रो सानोतिनो मिस्टेकले गर्दाखेरि फ्युचरमा जति पनि असाइलम के जति पनि केस बनाएको छ, जस्तो अहिले तपाईँले युएसमा देख्नु भएको छ, तपाईँले कतिवटा कन्ट्रीहरूलाई के अरे ब्यान गरिदिएको छ, त्यसमा नेपाल पनि पर्नु सक्छ होइन, नेपाल इन्डिया पर्नु सक्छ। त्यही भएर यस्तो कामहरू चाहिँ नगरौँ। तपाईँ हामीको सानोतिनो मिस्टेकले गर्दाखेरि भोलि अरू धेरै ग्रुप अफ पिपललाई पनि तपाईँलाई असर पर्छ होइन। त्यही भएर यस्तो कामहरू चाहिँ सकेसम्म नगर्ने। अहिले अब एकदम इमर्जेन्सी छैन भने नजानु बरु होइन, भिजिट नगर्दा हुन्छ। अब केही इयर्सहरू बरु बस्नु, यहीँनिर गर्नु, यताउता होइन, म्यानेज गरेर बस्नु बरु। कामहरूको लागि पनि स्टुडेन्ट्सहरूले अहिले टेम्पोररी अब कलेजमा जब गर्नु होइन, कलेजमा जब गर्नु, सिपिटी ओपिटी एप्लाई गर्नु, बरु त्यसरी गर्नु, अरू अरू कुराहरू हेर्नु होइन। अनि अहिले चाहिँ अब अरू कुराहरू चाहिँ अलिकति बी केयरफुल है, सबैजना जहाँ पनि हुनुहुन्छ बी सेफ। एक त अब डराएर एकदम ला यस्तो भयो भनेर टेन्सन मान्ने पनि छैन, अब त्यसरी टेन्सन मानेर पनि हुँदैन होइन। अब आफ्नो जे हो गर्नुपर्छ, अब कलेज फ्री हुन्छ यताउता, यहाँको आफ्नै प्रब्लम्स छ त्यो I know होइन, सबैलाई सजिलो हुँदैन, सबै एउटै खालको हुँदैन, तर पनि अनि जति पनि आफ्नो हिसाबले जति पनि सेफ हुन सक्नुहुन्छ त्यो चाहिँ हुनु। अब दशा चाहिँ ब्यान्ड बजाएर आउँदैन होइन, त्यही भएर be safe, be like aware of the news and everything। जति पनि आफ्नो रिलेटिभ्सहरू ट्राभल गर्दै हुनुहुन्छ उनीहरूलाई पनि भन्नु होइन। अब मान्छेले हावा हावा कुरा गरेर अब धेरै धेरै तर्साउने जस्तो पनि गरेको हुन्छ, अब त्यस्तोहरूलाई स्किप गर्नु। अनि जति पनि रियल न्युज छ रियल वेबसाइटमा गएर हेर्ने, जति पनि अफिसियल पेजहरूबाट आएको न्युजहरूलाई चाहिँ फलोअप गर्नु होइन। त्यही भएर अनि प्यारेन्ट्सहरूले पनि अब जति पनि अब यहाँनिर युएस हुनुहुन्छ अनि उहाँको प्यारेन्ट्सहरू रिलेटिभ्सहरू जति नेपालमा इन्डियामा हुनुहुन्छ उहाँहरूले चाहिँ बुझिदिनुपर्छ अहिले सिचुएसन राम्रो छैन भने अब मिल्छ भने सक्ने हुनुहुन्छ भने आफ्नो क्यापेसिटी अनुसार बरु सपोर्ट गरिदिनु होइन। भोलि उनीहरूले पढेपछि अब घरमै आउँछ यताउता, अब इन्कम भन्ने कुरा भइ नै हाल्छ। तर अहिलेको सिचुएसनमा चाहिँ बरु गाह्रो साह्रो छ भने बरु स्टुडेन्ट्सहरूलाई अलिकति कलेज फीहरूको लागि हेल्प गरिदिनु भयो भने चाहिँ उनीहरूलाई पनि ढुक्क हुन्छ, होइन? अनि अहिले अब जति पनि नयाँ आउँदै हुनुहुन्छ, स्टुडेन्ट्सहरू अप्लाई गर्दै हुनुहुन्छ, सोचेर, होइन, अब आफ्नो कलेज एटलिस्ट पनि इयरको, वान इयरको कलेज फीहरू पे गरेर अनि आफ्नो अरू एक्सपेन्सेस यहाँ जति पनि खाने बस्नेदेखिबाट रेन्ट्सहरूको व्यवस्था हुन्छ भने चाहिँ आउनु, होइन, नभए।